ओहो, ल हेर्नु त, हेर्नु, आहा, ल हेर्नुहोस् त, ल हेर्नुहोस् त कुकुरको कला।
सेवा समापन धर्म आदर्श वाक्य भएको यस गुल्म डग ह्यान्डलर राधिका बुढाथोकीका साथ केली, डग ह्यान्डलर सिपाही होमबहादुर मगरका साथ डग क्यास्पर रहेको छ।
हेर्नुहोस् त कुकुरहरू, तर हेर्दा सानसाना छन् कुकुर, तर हेर्नुहोस् त यिनको कला। ए ए
अब सहभागी डगहरूबाट एक्सन ड्रिल हुन गइरहेको छ, जसमा ह्यान्डलरहरूले गर्ने एक्सनलाई डगहरूले हुबहु अनुसरण गर्नेछन्।
ल ए ओहो, हेर्नुहोस् त दर्शकवृन्द, कुकुरले जस्तो मान्छेले गर्यो त्यस्तै गर्दछन्। यो कस्तो चेतना छ कुकुरहरूमा, हेर्नुहोस् त। र हेर्नुहोस् त, जस्तो मान्छेले गर्यो त्यस्तै कुकुरले गर्छ, सेनाले जस्तो गर्यो त्यस्तै गर्छ।
त्यसै गरी अब हातको इसाराद्वारा आज्ञाकारी प्रशिक्षण तालिम सुरु हुन गइरहेको छ, जसमा ह्यान्डलरहरूले गरेको हातको इसारा अनुसार डगहरूले काम गर्नेछन्।
हातको प्रशिक्षणद्वारा आज्ञाकारी, कति आज्ञाकारी कुकुर छन्। ल हेर्नुहोस् त, तपाईँ हुनुहुन्छ हिमालय टेलिभिजन कार्यक्रम इन्द्रेणीमा, इन्द्रेणी.com युट्युब, यो पेज सेयर गरेर कमेन्ट गर्नुहोला। हेर्नुहोस् त, तपाईँका घरका हरेक कुकुरलाई हेला नगर्नुहोस्, कुकुरमा कति क्षमता छ। बाटोमा कुकुरलाई कुट्दै नहिँड्नुहोस्, कुकुरसँग कति शक्ति छ। ल हेर्नुहोस् त, जे भन्नु त्यही। ल हेर्नुहोस् त, एउटा फोटो टक्कै खिच्नु कुकुर। कस्तो अनुहार। यी आज्ञाकारी कुकुरहरू हुन्। सैनिकले जे भन्यो त्यही मान्छन्, सैनिकले जस्तो गर्यो त्यस्तै गर्छन्। यिनीहरूले चोर पत्ता लगाउँछन्, हुने दुर्घटनाबाट जोगाउँछन्। विश्वमा कुकुरको महिमा धेरै ठुलो छ। त्यसमा पनि सुरक्षा फौज सेनामा कुकुर सैनिकभन्दा पनि अझ। हेर्नुहोस् त त्यहाँ कसरी,
डग र ह्यान्डलरको सम्बन्ध अत्यधिक हुन्छ।
हेर्नुहोस् त,
डग एक वफादार र आफ्नो ह्यान्डलरप्रति झुकाव भएको जनावर हो।
हेर्नुहोस् त,
अहिले ग्राउन्डको बीच भागमा अकस्मात ह्यान्डलर घाइते भएर लडेको छ।
हेर्नुहोस् त, आफ्नो घाइते भयो भने कसरी यसले रेक्की गरिरहेको छ।
डग क्यास्परले ह्यान्डलरलाई पम्प गर्दै कराउँदै ह्यान्डलर घाइते भएको इसारा दिँदै अरूसँग सहयोगको माग गरी ह्यान्डलरको निगरानी गरिरहेको छ।
स्थानमा डग केलीले उपचार सामग्रीहरू ह्यान्डलरलाई घाइते भएको ठाउँसम्म पुर्याई घाइतेको मद्दत गरिरहेको छ।
ल हेर्नुहोस्, अर्को कुकुरले लग्यो, हेर्नुहोस् त। ल हेर्नुहोस् त, हामीले कुकुर भनेर हेर्छौँ, कुकुरमा कति ठुलो सोच्ने शक्ति छ, क्षमता छ।
के भयो आर्मी? आर्मी के भयो? आर्मी सुतेको एक्टिङ गरेको
त्यसले पट्टी खोल्दैछ र
डगले ब्यान्डेज बाँधिदिएको
उपचारमा संलग्न छ यो कुकुर।
हुनुभयो नि त, त्यही भएर।
अबको क्रममा स्वच्छ वातावरणको महत्त्व झल्काउने उद्देश्यले जथाभावी फोहोर गर्नु हुँदैन भन्ने सन्देशका साथ डग केलीद्वारा प्रदर्शन हुन गइरहेको छ।
हेर्नुहोस् त, जथाभावी फोहोर फाल्यो भने फोहोरलाई टिपेर केलीले निश्चित ठाउँमा ल्याइदिन्छ, डस्टबिनमा राख्ने गर्दछ। कुकुरहरू सफा सुग्घर गर्ने चेतनाले पनि पोख्त छन्। हेर्नुहोस् त,
यो डग,
यी त घरकै कुकुरलाई सिकायो नि।
ऊ त्यो कालो डगले के गर्छ मान्छेले? भाटको टोक्दैन जेलमा, ऊ त्यो जेलमा, ऊ त्यो के, ऊ त्यो
कुन
जेलमा एउटा कुकुर हो, त्यो त्यसले के गर्छ? अब उफ्रिन्छ होला, अब उफ्रिन्छ।
विभिन्न सैनिक गतिविधि तथा प्रकोपको दौरान आइपर्ने बाधाहरूलाई सजिलै पार गर्नको लागि डगहरूलाई बाधा पार अभ्यास गराउने गरिन्छ। अब लेब्राडोर र ककर स्पाइनल जातका डगहरूबाट बाधा पार कलाको प्रदर्शन हुन गइरहेको छ।
त्यहाँबाट ध्यान भयो त्यहाँ। आहा ल, आहा ल हेर्नुहोस् त खेल। ओहो हेर्नुहोस् त, ओहो ल हेर्नुहोस् त, हेर्नु, ओहो हेर्नुहोस् त कुकुरको कला। यी तालिम प्राप्त अनौठा कुकुरहरू। अब अर्को कुकुर आउँदैछ झन् खतरा। ल ए ल हेर्नुहोस् त, ल हेर्नुहोस् त यो कुकुरको कला। कस्तो लाग्यो बाबु?
राम्रो छ, राम्रो छ।
कस्तो लाग्यो? कुकुर कतिको कडा हुँदो रहेछ? अनि कुकुरलाई कुट्न हुन्छ त?
खतरा हुन्न, हुन्न।
तपाईँहरू कुकुरलाई कुट्छ कि नै कहिले? हो, कुकुरलाई कुट्नु हुँदैन है। हो
एकदम हजुर सहयोग गरेको पनि एकदम राम्रो लाग्छ।
राम्रो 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 छ।
हो।
हो, तपाईँले गाएको सबै थोक राम्रो लाग्छ।